हाई एभ्रिवान, आज हाम्रो ग्रामर लेसनमा सेन्टेन्समा पास्ट टेन्सको भर्ब युज हुन्छ, तर त्यसको अगाडि सब्जेक्ट प्लस विस छ भने त्यसको मिनिङ पास्ट टेन्सको भर्ब युज भए पनि प्रेजेन्टकै हुन्छ। जस्तै कस्तो अवस्थामा यस्तो हुन्छ भने वर्तमान अवस्था एउटा छ, त्यो वर्तमान अवस्था परिवर्तन भइदियोस् अथवा केही फरकपन भइदियोस् भन्ने कुरा सब्जेक्टले चाहन्छ, तर परिवर्तन हुन चाहिँ इम्पोसिबल छ, असम्भव छ अथवा अनलाइकली टु ह्यापेन, हुन गाह्रो छ भन्ने अर्थमा चाहिँ हामीले पास्ट टेन्सको भर्ब युज गर्ने, अगाडि सब्जेक्ट प्लस विस छ भने त्यसको मिनिङ चाहिँ प्रेजेन्टकै हुन्छ। यो चाहिँ हामीले बुझ्नु पर्यो हैन। जस्तो example, I am in Nepal now, म अहिले नेपालमा छु। यो चाहिँ के हो? वास्तविक सिचुएसन हो हैन। यहाँ चाहिँ एम भन्ने बी भर्बको भर्ब युज भएको छ। यदि मैले म अहिले युकेमा भइदियोस् भन्ने चाहन्छु भनेर इच्छा व्यक्त गर्नु पर्यो भने I wish I were in the UK now, म अहिले युकेमा भइदियोस् भन्ने चाहन्छु। यो सेन्टेन्समा चाहिँ वेयर भनेको बी भर्बको पास्ट हो हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब यहाँ एम is are भनेको त बी भर्बको प्रेजेन्ट हो, यसलाई चाहिँ हामीले पास्टमा लेख्दा वेयर मात्रै लेख्ने। जस्तै वास लेख्न पनि सकियो, तर त्यो चाहिँ बोलीचालीको भाषामा मात्रै हो, रिटर्नमा चाहिँ हामीले वेयर नै लेख्नुपर्छ। Singular subject I, he, she, it भए पनि वेयर नै लेख्दाखेरिमा सबैभन्दा कमन हुन्छ। अब अर्को example, I have a little money now, मसँग अहिले थोरै पैसा छ। यो चाहिँ मेरो वास्तविक अवस्था हो। यदि मैले मसँग प्रशस्त पैसा भइदियो हुन्थ्यो भन्ने चाहना राख्यो भने चाहिँ मैले I wish I had a lot of money now, मसँग अहिले प्रशस्त पैसा भइदियोस् भन्ने म चाहन्छु। यस्तो अवस्थामा चाहिँ जस्तै ह्याभ भन्ने यहाँ चाहिँ प्रेजेन्ट भर्ब छ, यसको पास्ट चाहिँ के भयो? ह्याड भयो। जस्तै ह्याभ भर्बमा चाहिँ have ह्याड चाहिँ प्रेजेन्ट हो हैन। जस्तै यो चाहिँ प्रेजेन्ट भयो, यसको पास्ट चाहिँ के भयो? ह्याड भयो। जस्तै मसँग अहिले प्रशस्तै पैसा भइदियोस् भन्ने चाहना त छ, तर तुरुन्तै हुन त के छ? इम्पोसिबल छ अथवा unlikely to have a lot of money now हैन। तुरुन्तै प्रशस्त पैसा हुन त गाह्रो छ नि। यस्तो अवस्थामा चाहिँ मैले यसरी पास्ट टेन्सको भर्ब युज गर्न पर्यो। मिनिङ चाहिँ के हो? प्रेजेन्ट के हो। यो चाहिँ अवास्तविक प्रेजेन्ट भनेर बुझ्दा पनि भयो। अब जस्तै मेरो एउटा साथी छ हैन, I have a friend, he can play the guitar very well, ऊ चाहिँ एकदमै राम्रोसँग गिटार बजाउन सक्छ। But I cannot play the guitar now, म चाहिँ गिटार बजाउन सक्दिनँ। यदि मैले पनि गिटार बजाउन सके हुन्थ्यो भनेर इच्छा व्यक्त गर्दा चाहिँ I wish, अब क्यानको पास्ट भन्नु पर्यो हैन, I wish I could play the guitar now, मैले पनि गिटार बजाउन सके हुन्थ्यो भनेर यसरी इच्छा व्यक्त गर्दा चाहिँ हामीले क्यानको कुड भन्नु पर्यो। जस्तै क्यान भनेको त मोडल भर्बको प्रेजेन्ट हो अनि कुड लेख्नु पर्यो, यो चाहिँ के हो? पास्ट हो। यो चाहिँ इच्छा व्यक्त गरेको जुन चाहिँ तत्कालै हुन के छ? इम्पोसिबल छ अथवा unlikely to play the guitar now हैन, तुरुन्तै गिटार बजाउन चाहिँ गाह्रो छ। जस्तो अर्को example, I live in the village now, म अहिले गाउँमा बस्छु। यो चाहिँ मेरो वास्तविक सिचुएसन हो। यदि मैले म पनि सहरमा बस्न पाए हुन्थ्यो भनेर इच्छा व्यक्त गर्दा चाहिँ I wish I lived in the city now, म पनि सहरमा बस्न पाए हुन्थ्यो। यो चाहिँ वास्तविक अवस्था हो। यहाँ चाहिँ लिभ भनेको प्रेजेन्ट भर्ब छ। जस्तै भर्ब 1 र भर्ब 5 चाहिँ सिम्पल प्रेजेन्टमा युज हुने भर्ब हो। यसको पास्ट चाहिँ के हो? भर्ब 2 हो। लिभ छ अनि मैले चाहिँ जुन काल्पनिक इच्छा व्यक्त गर्दा चाहिँ लिभड भनेर पास्ट टेन्समा लेख्नु पर्यो। अब यसको मिनिङ चाहिँ के भयो? वर्तमान अवस्थाको काल्पनिक चाहना भयो। यसरी हामीले बुझ्नु पर्यो। अब हामीले यो सबै सेन्टेन्समा जस्तै एमको वेयर, ह्याभको ह्याड, क्यानको कुड अनि लिभको लिभड, यसरी हामीले पास्ट टेन्समा सेन्टेन्स बनायौँ, तर मिनिङ चाहिँ वर्तमान अवस्थाकै काल्पनिक मिनिङ हो। त्यस्तो मिनिङलाई चाहिँ हामीले सबजङ्क्टिभ मुड भनेर पनि चिन्न सकिन्छ। अनि अर्को हामीले ध्यान दिनुपर्ने पोइन्ट चाहिँ के छ भने जस्तै सबै सेन्टेन्समा I subject छ नि, सब्जेक्ट चाहिँ फरक पनि हुनसक्छ। केही फरक सब्जेक्ट भएको इक्जाम्पल प्र्याक्टिस गरौँ।
We wish Nepal were a developed country. हामी चाहन्छौँ नेपाल एउटा विकसित देश भइदियोस्, तर तुरुन्तै विकसित देश हुन त इम्पोसिबल छ अथवा गाह्रो छ नि, हैन? यसरी हामीले बुझ्नु पर्यो। I wish you had a good job. म चाहन्छु तिम्रो राम्रो जागिर भइदियोस्। अब तुरुन्तै राम्रो जागिर हुन के छ? इम्पोसिबल छ। Ganesh wishes he could cook like me. Ganesh चाहन्छ उसले म जस्तै खाना पकाउन सकोस्। I wish I knew the answer. म चाहन्छु मलाई आन्सर थाहा भइदियोस्। वास्तवमा मलाई आन्सर थाहा छैन अनि मेरो इच्छा चाहिँ के छ? मलाई आन्सर थाहा भइदियोस् भन्ने छ। यस्तो अर्थमा पास्ट टेन्सको भर्ब छ, मिनिङ चाहिँ के हो? प्रेजेन्टकै हो। We wish the manager weren't in the office. जस्तो म्यानेजर चाहिँ अफिसमा छ, तर हामी चाहन्छौँ म्यानेजर अफिसमा नभइदियोस् भन्ने चाहन्छौँ भन्ने अर्थमा चाहिँ we wish the manager weren't in the office. I wish I didn't have a holiday today. अब हामीले यो विस प्लस पास्ट टेन्सको भर्बलाई चाहिँ नेगेटिभ सेन्टेन्समा पनि व्यक्त गर्न सक्छौँ। I wish I didn't have a holiday today. जस्तो मेरो आज बिदा छ, अब त्यो बिदा त चेन्ज हुन त के छ? इम्पोसिबल छ। म चाहन्छु मेरो आज बिदा नभइदियोस् भन्ने अर्थमा चाहिँ हामीले नेगेटिभमा पनि सेन्टेन्स व्यक्त गर्न सक्यौँ। I wish I didn't have holiday today. मेरो आज बिदा नभइदियोस् भन्ने म चाहन्छु। जस्तै अर्को नेगेटिभ स्ट्रक्चरमा I wish Rita couldn't see me. म चाहन्छु रिताले मलाई देख्न नसकोस्, हैन? We wish the sun weren't shining brightly. हामी चाहन्छौँ घाम चर्को नलाग्दियोस्। जस्तै कन्टिन्युस टेन्समा पनि हामीले यस्तो सेन्टेन्स व्यक्त गर्न सक्छौँ। जस्तै the sun is shining brightly now. अहिले घाम चर्को लागिरहेको छ। हामी चाहन्छौँ घाम चर्को नलागिदियोस् भन्ने अर्थमा चाहिँ we wish the sun weren't shining brightly. हामी चाहन्छौँ घाम चर्को नलागिदियोस्, यस्तो अर्थमा पनि हामीले भन्न सक्यौँ। अर्को पोइन्ट सब्जेक्ट प्लस विस अनि वुड प्लस बेस भर्बको स्ट्रक्चरमा पनि हामीले सेन्टेन्सहरू व्यक्त गर्न सक्छौँ। कस्तो सिचुएसनमा भने जस्तै कसैको बानी परिवर्तित भइदियोस् भनेर हामीले पोलाइट कम्प्लेन, नरम भाषामा गुनासो गर्दा अथवा कसैको बानी परिवर्तित भइदियोस् भन्ने अवस्थामा चेन्ज बिहेभियर, व्यवहार परिवर्तन भइदियोस् भन्ने अर्थमा अनोइङ एक्सन, कसैको बानी अरूलाई दिक्क लाग्ने खालको छ अथवा रिस उठाउने खालको छ अथवा झर्को लाग्ने बनाउने खालको छ भने त्यस्तो बानीहरू चेन्ज भइदियोस् भन्ने अर्थमा सब्जेक्ट, विस अनि वुड प्लस बेस भर्बको स्ट्रक्चर हामीले फलो गर्नुपर्छ। यसको टोटल मिनिङ के हो भने सब्जेक्टले त्यो बानी चेन्ज भइदियोस् भनेर आशा गरेको, होप टु चेन्ज, परिवर्तन भइदियोस् भन्ने आशा गरेको, कहिले? नाउ, अहिले अथवा इन the future, भविष्यमा, अहिले अथवा भविष्यमा त्यो बानी परिवर्तित भइदियोस् भन्ने आशा चाहिँ कसले गरेको हुन्छ? सब्जेक्टले, हैन? होप टु चेन्ज भनेको चाहिँ परिवर्तन हुने आशा राखेको यस्तो बेलामा। जस्तै example, we wish our teacher would come on time. हामी चाहन्छौँ हाम्रो टिचर समयमा आइदियोस्। जस्तै टिचरहरू चाहिँ कहिले पनि समयमा आउनुहुन्न, त्यस्तो बेलामा चाहिँ हामीले टिचरहरूलाई पोलाइट कम्प्लेन गर्दा, नरम भाषामा गुनासो गर्दा अथवा टिचरहरू सधैँ टाइममा आइदियोस् भनेर चाहना व्यक्त गर्दा चाहिँ यस्तो सेन्टेन्स बनाउनु पर्यो, हैन? We wish our teacher would come on time. हामी चाहन्छौँ हाम्रो टिचर समयमा आइदियोस्। यस्तो सेन्टेन्सलाई हामीले नेगेटिभ स्ट्रक्चरमा पनि व्यक्त गर्न सक्छौँ। जस्तै we wish our teacher wouldn't be late. हामी चाहन्छौँ हाम्रो टिचर ढिलो नभइदियोस्। कहिले? नाउ, अहिले अथवा इन the future, भविष्यमा। Next example, I wish my student would listen to me well. म चाहन्छु मेरो विद्यार्थीले मलाई राम्रोसँग सुनिदियोस्। जस्तै स्टुडेन्टहरूले मलाई राम्रोसँग सुनिरहेको छैन अनि मैले उनीहरूलाई उनीहरूको त्यो व्यवहार चेन्ज भइदियोस् भन्ने चाहना राख्दा अथवा उनीहरूलाई नरम भाषामा गुनासो गर्दा, हैन, यस्तो बेलामा चाहिँ I wish my student Would listen to me well. मेरो स्टुडेन्टले मलाई राम्रोसँग सुनिदियोस् भन्ने मेरो इच्छा छ अथवा चाहना छ भन्ने अर्थ हो। I wish my student wouldn't make noise. यसरी हामीले नेगेटिभमा पनि भन्न सक्यौँ, होइन? म चाहन्छु मेरो विद्यार्थीहरूले हल्ला नगरिदियोस्, यस्तो अर्थमा। अर्को example, I wish it would stop raining. म चाहन्छु पानी पर्न बन्द भइदियोस्। जस्तै पानी नन स्टप परिरहेको छ, त्यो पानी परेको परे गरेको एक्सनले हामीलाई वाक्क लागेको छ, दिक्क लागेको छ भने यस्तो नभइदिए हुन्थ्यो भन्ने अर्थमा चाहिँ म चाहन्छु पानी पर्न रोकिदिए हुन्थ्यो, यस्तो अर्थमा चाहिँ हामीले यस्तो सेन्टेन्स व्यक्त गर्नु पर्यो। यसलाई हामीले नेगेटिभ स्ट्रक्चरमा पनि व्यक्त गर्न सकिन्छ। जस्तै I wish it wouldn't rain, म चाहन्छु पानी नपर्दै हुन्थ्यो। यसरी हामीले सब्जेक्ट, विस अनि वुड प्लस बेस भर्बको स्ट्रक्चर फलो गर्दा, जस्तै पोलाइट कम्प्लेन, नम्र भाषामा गुनासो गर्दा, कसैको बानी परिवर्तित भइदियोस् भन्ने अर्थमा, अथवा कसैको काम कसैलाई वाक्क लाग्ने दिक्क लाग्ने छ भने त्यस्तो परिवर्तित भइदियोस् भन्ने अवस्थामा सब्जेक्टले आशा राख्छ भने होप टु चेन्ज, त्यस्तो बेलामा यो स्ट्रक्चर फलो गर्नु पर्यो। विस प्लस पास्ट पर्फेक्टमा पनि हामीले सेन्टेन्सहरू व्यक्त गर्न सक्छौँ। पास्ट पर्फेक्ट भन्ने बित्तिकै had plus verb 3, had चाहिँ एक्जुलरी भर्ब भयो, अनि हामीले नेगेटिभ बनाउनु पर्यो भने ह्याड एक्जुलरी भर्बलाई not थप्ने। अब कस्तो सिचुएसनमा भन्ने हो भने जस्तै यो चाहिँ प्रेजेन्ट भयो, म चाहिँ अहिले प्रेजेन्ट अवस्थामा छु, पास्ट एक्सनमा काम भइसकेको छ, पास्ट एक्सनमा अथवा बितेको समयमा भइसकेको कामलाई हामीले अहिले प्रेजेन्टमा आएर एक प्रकारको सरी फिल हुन्छ अथवा रिग्रेट हुन्छ, पछुतो हुन्छ भने त्यो पहिलाको काम त्यस्तो भइदिए हुन्थ्यो अथवा नभइदिए हुन्थ्यो भन्ने अर्थमा चाहिँ हामीले विस प्लस पास्ट पर्फेक्टको स्ट्रक्चर चाहिँ फलो गर्नु पर्यो। जस्तै I went to Pokhara last week, म गएको हप्ता पोखरा गएँ तर मैले चाहिँ बेगनास ताल चाहिँ घुमेन, हैन? अब त्यस्तो बेलामा चाहिँ मैले अहिले आएर मैले बेगनास ताल घुमेको भए हुन्थ्यो भन्ने अर्थमा चाहिँ I wish I had visited Begnas Lake, यसरी चाहिँ सेन्टेन्स व्यक्त गर्नु पर्यो, हैन? मैले बेगनास ताल घुमेको भए हुन्थ्यो भनेर त्यो एक प्रकारको सरी फिल अथवा रिग्रेट, पछुतो चाहिँ अहिले मलाई भइरहेको छ, यस्तो अर्थमा भन्नु पर्यो, हैन? अब हामीले नेगेटिभमा पनि सेन्टेन्स व्यक्त गर्न सक्यौँ। जस्तै I wish I hadn't spent money on food, जस्तो मैले खानेकुरामा पैसा खर्च गरेँ त्यो चाहिँ पास्ट एक्सन भयो, अनि मलाई अहिले आएर खानेकुरामा त्यस्तो पैसा खर्च नगरेको भए हुन्थ्यो भनेर सरी फिल भएको छ अथवा रिग्रेट भएको छ भने I wish I hadn't spent money on food, यसरी चाहिँ भन्नु पर्यो, हैन? Next example, we wish we had watched a Nepali movie, हैन? जस्तै बितेको समयमा नेपाली मुभी हेरेनौँ अनि हामीलाई वर्तमानमा आएर प्रेजेन्टमा आएर हेरेको भए हुन्थ्यो भनेर हामीलाई सरी फिल भएको छ अथवा रिग्रेट भएको छ भने we wish we had watched a Nepali movie, हामीले नेपाली मुभी हेरेको भए हुन्थ्यो, त्यो चाहिँ अहिले आएर हामीलाई सरी फिल भएको छ। We wish we hadn't watched a Hindi movie, हामीले हिन्दी मुभी अथवा बलिउड मुभी नहेरेको भए हुन्थ्यो। जस्तो हामीले मुभी हेरिसक्यौँ पास्टमा, हामीलाई नहेरेको भए हुन्थ्यो भनेर सरी फिल भएको छ अथवा रिग्रेट पछुतो लागेको छ भने नेगेटिभ स्ट्रक्चरमा हामीले यसरी सेन्टेन्स बनाउनु पर्यो। Next example, my brother wishes I had tried for the public service, मेरो ब्रदरले अहिले चाहन्छ मैले पब्लिक सर्भिस भनेको चाहिँ लोकसेवामा कोसिस गरेको भए हुन्थ्यो भनेर मेरो ब्रदरले अहिले चाहन्छ। जस्तै बितेको समयमा मैले लोकसेवामा ट्राई गरेन अनि मेरो ब्रदरले लोकसेवामा ट्राई गरेको भए हुन्थ्यो भनेर अहिले एक प्रकारको सरी फिल गर्छ, रिग्रेट गर्छ भने यसरी सेन्टेन्स बनाउनु पर्यो। Next example, I wish my sister hadn't gone abroad, म चाहन्छु मेरो सिस्टर विदेश नगएको भए हुन्थ्यो। जस्तै मेरो सिस्टर विदेश गइसक्यो, त्यो चाहिँ पास्ट एक्सन भयो, अनि मलाई अहिले चाहिँ के भएको छ, सरी फिल भएको छ अथवा रिग्रेट फिल भएको छ भने I wish my sister hadn't gone abroad, म चाहन्छु मेरो सिस्टर विदेश नगएको भए हुन्थ्यो, यसरी चाहिँ सेन्टेन्स बनाउनु पर्यो। अब हामीले अलिकति यहाँ बुझ्नुपर्ने पोइन्ट चाहिँ के छ भने जस्तै हामीले यसरी should have plus verb थ्रीमा पनि रिग्रेट, पछुतो लागेको कुरा भन्न सक्छौँ। हामीले should have plus verb three र I wish अनि पास्ट पर्फेक्टको मिनिङ उस्तै उस्तै लाग्न सक्छ, त्यो चाहिँ अलिकति फरक छ। जस्तै should have plus verb three भनेको चाहिँ त्यहाँ रिग्रेट, पछुतो त हो, अनि त्यहाँ ड्युटी होइन, कर्तव्य, रेस्पोन्सिबिलिटी, जिम्मेवार अथवा एडभाइस, सल्लाह सुझाव पनि हुन्छ। जस्तो इक्जाम्पलमा you should have called me yesterday, तिमीले मलाई हिजो फोन गर्नु पर्थ्यो। फोन नगरेकोमा के छ? रिग्रेट, पछुतो पनि छ, अथवा तिमीले फोन गर्नुपर्ने त्यो तिम्रो ड्युटी पनि हो अथवा कर्तव्य हो अथवा सल्लाह सुझाव दिँदा हामीले यस्तो सेन्टेन्स बनाउनु पर्यो, होइन? I should have studied well, मैले राम्रोसँग पढ्नु पर्थ्यो, होइन? बितेको समय मैले राम्रोसँग पढ्नु पर्थ्यो, त्यो एक प्रकारको के हो? रिग्रेट, पछुतो पनि हो, अथवा मैले पढ्नुपर्ने मेरो कर्तव्य थियो, अहिले मलाई पछुतो लागेको छ भन्ने अर्थमा हो। जस्तै विस पास्ट पर्फेक्ट र should have plus verb थ्रीको मिनिङ उस्तै उस्तै लाग्छ, तर यो चाहिँ फरक छ। Let's end of today's class. I will come again with a new grammar lessons.